आमा वा बाउले बच्चालाई को भावनालाई, बच्चाको इच्छा शक्तिलाई मारेको मारै हुनुहुन्छ। तपाईहरुले जब आफ्नो बच्चालाई अर्काको बच्चासँग तुलना गरेर आफ्नो बच्चालाई कमजोर देखाउनुहुन्छ, त्यसपछि अधोगति सुरु हुन्छ। बुझेको छ अहिले? बुझ्यो? अपमान भनेको के हो भने आफ्नो बच्चालाई अर्काको बच्चासँग तुलना गर्नु नै होइन। तल्लो घरकोले के भन्छ भने माथितिर पढ्छ यसले पढेरै खान्न भन्छ, माथितिरकोले के भन्छ तलतिरको चाहिँ पढ्छ यसले चाहिँ पढेरै खान्न भन्ने हुन्छ। पढ्न चाहिँ कहीँ पढाएको हुँदैन, अमेरिकाको पनि पढाएको छैन, इन्डियाको पनि पढाएको छैन, नेपालको पनि पढ्दैन। पढ्न चाहिँ तुलना चाहिँ के हो भने अर्काको लागि राम्रो देख्ने, आफ्नो चाहिँ के देख्ने, कता नानी कता बसौँ न बसौँ बसौँ के भयो फेरि अहिले एकछिन बसौँ, अब 15-20 मिनट केही हुँदैन, आज ढिलो भयो नि, आज ढिलो भएर केही हुँदैन, एकछिन बुझ्नुपर्छ कहाँ हिँडिहाल्यो फेरि हो त्यो बस्ने। एक घन्टा चाहिँ मेरो कुरा सुनेरै जाने हो, यो बस्नुपर्छ यो। अब हामीले सामान्यतया अब यो चाहिँ समस्याका कुरा आए, मैले समस्या भने अझै यहाँ दिदीहरूको कुरा के छ, केटाहरूले चाहिँ अलिक कम भन्छन् भन्ने मेरो अनुमान छ। एक दुईजनालाई अहिले नसोधौँ, अहिले बुझिरहनु भएको छ, बुझ्नु भएन भने सोध्नुपर्छ। हामीले सामान्यतया के भन्छ भने कसै फोन आयो आफन्तको, 2-3 मिनट के छ कसो छ भन्ने, अनि बच्चाको बारेमा कुरा जब आउँछ, के है के गर्नु र है मेरो बच्चा त पढ्दै पढ्दैन, तिम्रो पढ्छ उताबाट भन्छ पढ्दैन पढ्दैन पढ्दैन, यसले गरेर खाँदै खाँदैन, यसले बोक्ने ढुङ्गै हो, यसले बोक्ने माटै हो, यसले गर्ने मैले दुःख गरेर पढाइ गरेको थिएँ, यसले पढ्छ कि भनेको पढ्दै पढ्दैन, तिम्रो पढ्छ त भन्छ, उताबाट पढ्दैन पढ्दैन कहाँ पढ्छ, अहिले पढ्दैन छोडे भनेको मान्छ त भन्छ, भनेको मान्दै मान्दैन, हाम्रो पाला जस्तो र भनेको मान्ने मान्दै मान्दैन। त्यो बच्चाको अगाडि एकातिरको दिदीले अर्कोतिरको दिदीले, एकातिरको दाइले अर्कोतिरको दाइले, एकातिरको बाउले अर्कोतिरको बाउले आफ्नै बच्चाको कुरा काटेर उसले गरेको गफको आधी प्रतिशत बच्चालाई अपमान गरे हुन्छ प्रत्येक दिन, प्रत्येक हप्ता। कोही पाहुना आयो भने अहिले आफ्नो बच्चाको बारेमा राम्रो कुरा भन्नु नि, यसले यसो फुटबल खेलेर एउटा त्यो मेडल चाहिँ ल्याएर भित्तामा राखेको छ, के के नगरे जस्तो त्यही खेलेर खेलेर खान दिन्छ, खेलेर खान दिन्छ, के गरेर बुरुक्क उफ्रेछ यसो यसो उफ्रिने, पढ्न त मरिलो पढ्ने नै होइन, त्यही एउटा भकुन्डो हालेर एउटा ल्याएको, त्यो पनि काम छैन। आमले भन्ने त्यसो हो हजुर, यसरी बच्चा बन्दैन। यसो गरौँ भने बच्चामा नकारात्मक भावना बढ्छ, बच्चालाई तपाईँ हामीले सुधार्न सक्दैनौँ। अब गर्ने के त? यो चाहिँ हामीले गर्ने कुरा हो। हामीले गर्ने चाहिँ के त? हामीले गर्ने के हो भने के भनेको यो सरले भन्छ म्याडम, कसले त्यहाँ हाइलाइट गरेको छ? हामीले बच्चालाई के गर्ने भन्दाखेरि यहाँ देखिन्छ, फोटो देखिन्छ, देखिँदैन? यो फोटोमा अलिकति ठुलो नानी देखियो, अलिकति ठुलो अभिभावक देखियो। सामान्यतया बच्चा 4-5 किसिमले हुर्किन्छ। हेर्नु है, बच्चाहरू यसरी बच्चा चाहिँ बाहिर राख्नु न, के हो झोला लिनु, अहिले झोला एकछिनमा पाइन्छ। बाबु हल्ला नगरी बस बा,
तिमीहरूले हल्ला गर्दिन झोला पाउँदैन है।
हल्ला गरेपछि झोला पाइँदैन, यो झोला मैले बाँड्ने हो, पछि बाँड्ने हो। हामीले सामान्यतया बच्चा हुर्किने 3-4 स्टेप हुन्छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने सानोमा मेरो पालामा जस्तो अघि लक्ष्मण सरले भने जस्तो भगवान्ले हात थापे होइन नि अहिले हो। मेरो बा र आमाले भगवान्ले थाप्ता हात थाप्ता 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 म 11औं सन्तान हो, सबैभन्दा कान्छो हो मेरो बा आमाको। त्यति बेला चाहिँ भगवान्ले दिएको हो नि त। दिएपछि भगवान्ले दिएपछि लिइरहने चलन थियो, लिँदा लिँदा म 11औं सन्तान भएँ। अब अहिले त्यस्तो हुन्छ त हाम्रो छ? त्यति बेला भगवान्ले दिएर जबरजस्ती गरेर लिने कुरा हो। अहिले चाहिँ हामीले रहरले योजना बनाएर बनाउने कुरा हो, होइन? दुईटा फरक छ।
त्यति बेला तपाईँले मेरो बुवा आमाले बच्चा पढाउन सक्नु भएन, गर्न सक्नुभन्दा उहाँहरूलाई छुट छ, किनभने 11 जना पाल्नु चाहिँ दुईजनाको लागि सानो महाभारत होइन। अहिले यहाँ दुईजना पाल्न आफूलाई यहाँ बिजोग भइसक्यो भने बा आमालाई 11 जना पाल्न के छ, बिजोग छ नि त, गाह्रो छ होइन। तर अहिले हामीले के भन्नु पर्यो भने हामीले रहरले पाएको बच्चा रहरले हो नि त, योजनाले। यदि योजना नगर्दै छिटै बच्चा भयो भने बच्चा चाहिँ नपालौँ भन्ने नि जमाना आइसक्यो अब, होइन? जमाना आइसक्यो नि त। अब भयो के भने बच्चा सानो हुन्छ, सानोमा बच्चा पेटमा हुँदादेखि आमालाई ठुलो सपना हुन्छ, बाउलाई ठुलो सपना हुन्छ, मेरो बच्चा जन्मिन्छ, यसो हुन्छ उसो हुन्छ, यति फुर्ती फार्ती हुन्छ कि अहिले त त्यो के बेबी सियर के अरे बेबी सावर, फेरि यिनीहरूको पनि हाम्रो पालामा चिउरा खाने भन्थे, अहिले बेबी सावर भनेर मेरोभन्दा ठुला ठुला भुँडी देखाएर फोटो खिच्ने चलन नै आइसक्यो। त्यो राम्रै होला, किनभने म आमा बन्दैछु भनेर खुसी व्यक्त गर्न पाइयो होइन, पाइयो, त्यो पनि राम्रै होला हुन चाहिँ। तर मलाई चाहिँ लाज लाग्छ, किन भने मलाई लाज लाग्छ। त्यो तपाईँहरूको के छ, तपाईँहरूको विचार चाहने इच्छा होला, राम्रो छ होइन। सामान्यतया हामी भुँडी नै देखाउने भइसक्यौँ, अझै मिल्ने भए अलिकति च्यातेर मुख जति चाहिँ देखाउनुहुन्थ्यो, त्यो छैन अहिले, त्यो थालिसक्यो। र बच्चा त्यति गरेर बच्चा जन्मिन्छ, जन्मेपछि हस्पिटल लगेर बाबा from the first day of my life I became father भनिन्छ अलिअलि पढेकाले। From the today I became father. अब अरू केहीले नलेख्ने, लेख्दै लेख्दै त्यो फेसबुकमा हाल्ने हाल्ने भनेर बुढोलाई बुढीले भन्ने कि दाईलाई बहिनीलाई को को रुममा गएको हुन्छ नि, आजबाट आमा भइयो, आजबाट बा भइयो भनेर फेसबुकमा हालिसकेको हुन्छ, हाले हुन्छ नि, राम्रो हो त्यो, हाल्नु ठिक छ, तपाईँको इच्छा हो, अधिकारको कुरा हो। बच्चा सानो हुन्छ, 2 वर्ष 1 वर्षसम्म हुन्छ, यति माया गरेर हुर्काइन्छ कि राति सुत्न पनि दिँदैन, हो कि? राति बच्चा हुर्काउँदा सुत्न नपाएको आमा, म बच्चा रोइरहेको थिएँ, म रातभरि सुतेँ भने कोही आमा हुनुहुन्छ हात उठाउनु त? कोही पनि छैन कि। यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, आफू नसुतिकन राति बच्चालाई हुर्काउनुहुन्छ, बिरामी भयो भनेर राति राति हस्पिटल कुदाउनुहुन्छ। अवसर यहाँभन्दा ठुलो आवाज चाहिँ म सक्दिनँ ल, चिया मात्रै खाएको कराउनु सक्दिनँ मैले, नसुन सुन्नुहुन्न, हल्ला नगरेर सुनिन्छ। अनि बच्चा जब तपाईँको अब अलिअलि बोल्छ नि, बाबा भन्छ बच्चाले होइन, बाबा भन्यो, मेरो बच्चाले बाबा भन्छ, बाबा भन, बाबा भन, मामा भन, मामा भन, राम राम राम, त्यो पुल पुल छ। बच्चा अलिकति अलिकति उठ्छ कि ताते ताते गरेको त ताते ताते, मेरो बच्चा हिँड्न थाल्यो, फेसबुकमा फेरि हाल्यो, हालिसक्यो, हालो होइन, त्यति बेलासम्म ठिक छ। अहिलेसम्म नेपाली बाआमा 2 वर्षसम्म एकदम असल, विश्वकै सबैभन्दा असल मध्ये बाआमा पर्नुहुन्छ। अब त्यसपछि बच्चा अलिकति हिँडेर तपाईँ आमाले बाले केही काम गर्दैछ भने छेउमा आएर तपाईँ भाँडा माझ्दै हुनुहुन्छ, भाँडा माझिदिन खोज्छ सानो बच्चाले। अनि तपाईँको के हुन्छ भने नेपाली आमा पारा निक्लिहाल्छ, तिग्रेपछि ठुलो भएर गर्ने होइन, यहाँ आछ पानी पोख्न भने एक खडाङ हानिदिइहाल्यो, हानिदिइसकिहाल्नु हो। तपाईँ खाना पकाउँदै गर्नुहुन्छ, सानोमा बच्चाले तपाईँलाई खाना पकाउनु पर्ने रहेछ भनेर तपाईँलाई आएर सिकाइदिन खोज्छ, तपाईँले त्यो अर्को फड्याङ हान्नुहुन्छ, यो पछि काम लाग्ने होइन, पछि गर्ने होइन, यसलाई अहिले यहाँ आएर के के नगर्नु परेको छ, हेर्नुहोस् है, बुझिरहनु भएको छ। अनि बच्चा अलिकति ठुलो हुन्छ, 4-5 वर्षसम्म त बाले गरेको आमाले गरेको काम उसलाई सघाइदिन मन लाग्छ नि त, ठुलो मान्छेले गरेको काम सघाइदिन मन लाग्छ। त्यति बेला बच्चालाई 2000 चोटि गाली गरेको हुन्छ, 2000 चोटि कुटिसकेको हुन्छ। अनि बच्चाले के बुझ्यो भने यो भाँडा माझ्ने काम मेरो होइन रहेछ, यो खाना पकाउने काम मेरो होइन रहेछ, भुइँ पुछ्ने काम मेरो होइन रहेछ, यो चाहिँ ठुला मान्छेले गर्ने काम रहेछ भनेर उसको मनोविज्ञानमा बढ्दै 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 जान्छ। तपाईँले भनेको कुरा अलिअलि अलिअलि चाहिँ 8-9 वर्षसम्म मान्ने हो बच्चाले। त्यसपछि अब अहिले त यो जङ्क फुडहरूले गर्दाखेरि छिटै तरुण अवस्था सुरु हुन्छ कि छिटै नै। हाम्रो पालामा चाहिँ 15-16 वर्षतिर हुन्थ्यो, अहिले त्यो काम 10-11 वर्षैमा हुन्छ होइन। त्यो भएर तपाईँले 10 वर्षपछिको बच्चालाई बाबु यसो गर्दा भन्यो भने मैले गर्दिनँ भनिदिन्छ, आएर भाँडा माझ्दैन भन्नुहुन्छ, तपाईँ आफै मान्नु नि भनिदिन्छ।
अलिकति यो लुगा धोइँदैन भन्नु भने आफै धुनु नि भनिदिन्छ। किन त्यसो भन्यो भन्दाखेरि तपाईँले सानामा जुन बेला बच्चालाई त्यो काम गरेर सिकाउनु थियो त्यो बेला कुटेको कुटे, गाली गरेको गरे गरेर त्यो काम चाहिँ मेरो होइन, त्यो काम चाहिँ मैले छुने होइन भन्ने उसको मानसिकतामा परेपछि अहिले तपाईँले भनेको मान्दैन, मान्दैन है। त्यो भएर अब गर्ने के त? अब गर्ने के हो भने मेरो आमालाई मैले अघि नै भने 11औं सन्तान, मेरो दिदीहरू धेरै, दाईहरू धेरै, बा आमा पनि होइन, कान्छो छोरीले त केही गरेन, त्यो नछु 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 नछु, कान्छो छोरीले छुनु हुँदैन नि त, अझ छोरोले त्यति बेला होइन, भात यसो पसिनो गयो, कुदेर गयो, त्यो नछु नछु नछु, यसो गर्न खोज्यो दिदीले नछु, यसो गर्न खोज्यो दाईले नछु, यसो गर्न खोज्यो बा आमाले नछु, कान्छो भएर पुलपुलिएर बसेको। अहिले म चिया पकाएर खान सक्दिनँ। अहिले म के म अब मैले मेरो आमाले मलाई गतिलो मान्छे बनाइदिनु भयो, मेरो बाले मलाई माया गर्नुभयो भन्नु कि गाली गर्नु? किनभने सानैदेखि अब हामीले गर्ने के, तपाईँको बच्चा यहाँ जब टुकटुक गरेर हिँड्न सक्ने हुन्छ उसलाई काम गराउन थाल्नु, काम गराउने। त्यो सानो बच्चामा जब तपाईँले भाँडा माझ्दै गर्दा आएर भाँडा माझिन्छ, माझ्न दिनुहोस्, पोखिन्छ पानी पोखिएर केही हुँदैन, एक लोटा पानी पोख्यो अर्को लोटा ल्याउने, उसलाई भिज्न दिनुहोस्। र यो काम हरेक काममा बिस्तार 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 उसलाई सबै काम गर्न सिकाउनुपर्छ बच्चालाई। अभिभावक आउँदा अहिले हामी के गर्छौँ, हामी कहीँ जानु पर्यो, बिरामी भयो भने मान्छे आफन्त बिरामी भएर हस्पिटल जानु पर्यो भने यसलाई चाहिँ यहीँ घरमा राखिदियो, यो मोबाइल खेलेर बस्छ, त्यहाँ हस्पिटल पुगेर आएको बा बुढो भनिदिन्छ बुढीले, अनि बुढीले बुढालाई त्यही भन्ने हो। त्यसो हुँदै जाँदा उसले के हुन्छ भने मान्छे बिरामी हुन्छ, बिरामी गर्दाखेरि सेवा सुवार गर्नुपर्छ भन्ने नै थाहा हुँदैन। यो विद्यालयमा तपाईँ हामीले मान्छेको जीवनमा है, मलाई लाग्छ हरेकका बा आमाले तपाईँहरूलाई डाक्टर इन्जिनियर बनाउन खोज्नु भएकै थियो, खोज्नु भएको थियो नि होइन? मेरो छोरी केही नभए टिचर हुन्थ्यो भन्ने थियो, छोरो टिचर हुन्छ भन्ने थियो नि त। हाम्रो हजुरबाका पालादेखि हो, मैले त्यो दुःख पाएँ, मेरो छोराले चाहिँ नपाएको छैन, बाउले त्यही भन्नु, अहिले नातिमा आइपुग्दा त्यही छ, पनाति हुँदा यही फर्किँदै जाने हो। अब हामीले गर्ने के हुने के भन्दाखेरि हामीले हाम्रो संस्कार बिर्स्यौँ है। बच्चालाई काम लाउनुपर्छ अहिलेदेखि। जो बच्चाले केजी पढ्ने बच्चालाई, केजी पढ्ने तपाईँको बच्चा यदि एलकेजी युकेजी पढ्ने बच्चा छ भने, एक कक्षा पढ्ने बच्चा छ भने, दुई कक्षा तिन कक्षा चार कक्षा पढ्ने छ भने सानैदेखि आजबाट टुडे फ्रम टुडे अनवर्ड आजबाट तिमीले तिम्रो जुत्ता मोजा चाहिँ आफै धौ, स्कुलबाट आएपछि मोजा धुने, खुट्टा हात खुट्टा धुने, मोजा धुने, सुकाउने अनि खाजा खाने भन्नु पहिलो काम। सानोलाई तपाईँले भनेको मान्दैन आज, किन मान्दैन भने आजसम्म लागेको भए म गर्दिनँ भनिदिन्छ। जसको मान्ने मान्छ, नमान्नेले मान्दैन। अनि मेरो बच्चाले दुःख पायो भनेर तपाईँहरूले काम गर्न दिनु भएन, घरको काम सिकाउनु भएन भने बच्चा बर्बादीको बाटोमा लाग्यो है। अनि शनिबार हुन्छ, बिदाको दिन हुन्छ, तपाईँ कहीँ बिरामी भेट्न जाँदा बच्चा लिएर जाने, आफन्तकोमा बच्चा लिएर जाने, अनि तपाईँले घरमा आउँदाखेरि ढोग्न सिकाउने, माया गर्न सिकाउने, सानोलाई सम्मान गर्न सिकाउने, त्यो गर्न सिकाउनु पर्यो। यदि हामीले बच्चालाई सानैदेखि त्यो संस्कार दियौँ भने हामीले हाम्रो बुवा आमालाई खुट्टामा ढोक्थ्यौँ हामीले।